शुसिला बम्जन हत्या प्रकरणमा नयाँ तथ्य, श्रीमानकै आदेशमा सासू र नन्दले जिउँदै जलाए। गत पुस 10 गते सिन्धुलीको धुरा फाटमा पेट्रोल छर्केर आगो लगाई निर्मम हत्या गरिएको 32 वर्षीय शुसिला बम्जनको घटनामा नयाँ तथ्य बाहिर आएको छ। आफ्नै सासू र नन्दले पेट्रोल छर्केर आगो लगाई हत्या गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेका सासू र नन्दको बयानमा सुशीलाको श्रीमानकै आदेशमा हत्या गरिएको खुल्न आएको छ। श्रीमान र घर परिवारले विवाह भएको 8 वर्षसम्म बच्चा नभएको र अहिले पिल्ल्या बच्चालाई लिएर आशंका गर्दै झगडा भइरहेको माइती पक्षले बताएका छन्। घटना हुनुअघि नै सुशीलाले आफ्ना बुबा आमालाई फोन गरेर मलाई परिवारले मार्न लागेका छन्, छिटो लिन आउनु भनेर गुहार गरेकी थिइन्। तर माइती पुग्नु अघि नै सासू र नन्दले पेट्रोल छर्केर आगो लगाई हत्या गरेको पुष्टि भएको छ। प्रहरीले सासू र नन्दलाई पक्राउ गरी हिरासतमा राखे पनि श्रीमानलाई कोरियाबाट नझिकाएसम्म माइती पक्षले शव बुझ्न मानेका छैनन्। घटनापछि माइती र स्थानीयहरू घटनास्थलमा पुगेपछि अवस्था तनावग्रस्त बनेको थियो। घर अगाडि नाराबाजी सहित आन्दोलन भयो र सत्य तथ्य बाहिर नआएसम्म शव नबुझ्ने अडान लिएका छन्।
यो भिडियो चाहिँ तिम्रा नन्दा आमाजुको लागि। लाज शरम लाग्दैन? आफ्नो घर गरी खान नसक्ने, आफ्ना सासू ससुरा पिट्टिकै मन पर्दैन, अनि आफ्नो लोग्ने छोरा छोरी सारा चेपेर आएर माइतमा ढैँटेली मारेर बस्न लाज शरम लाग्दैन? अनि घरकी बुहारीलाई नआइज, घर साँगुरो छ, ठाउँ छैन, लाज लाग्दैन? आफ्नो बुढेसकाल लागे कि त्यो बुढी भएकी आमालाई आफ्नो घरको भाउजू बुहारीको बारेमा भड्काउनलाई, आफ्नै सन्तानलाई दुश्मन बनाउनलाई तिमी कस्तो छोरी मान्छे हौ? तिमीले मर्नु मर्दा पर्दा दुःख बिरामी गाह्रो अप्ठ्यारो हुँदा तिमीले गर्दैनौ, गर्ने त्यही भाउजू बुहारी हो। त्यही दाजुको कमाईको खाएर त्यही दाजुको बच्चा, त्यही दाजुको श्रीमती, त्यही दाजुको बारेमा नराम्रो नराम्रो आफ्नी जन्म दिने आमालाई कान फुक्न लाज लाग्दैन? दुःख बिराम साह्रो गाह्रो अप्ठ्यारो परो भने तिमीले त्यो आमालाई गर्दैनौ, तिमीले फोन दाजुलाई नि लाउँछौ आमा बिरामी भए भनेर, अनि त्यही भाउजू बुहारीले गर्नुपर्छ। आफू जब बिहे गरिसकेपछि हाम्रो रीतिरिवाज संस्कारले अर्काको घर बस्नु पर्ने हो क्या, अर्काको आमा बाउलाई स्याहार्नु पर्ने। तिम्रो दाजु भाउजू थिएनन् भने तिमीले आफ्ना आमा बाउलाई स्याहार्न पाउँछौ, तर जब दाजु भाउजू छन्, स्याहार्ने छन् भने तिमीलाई के आधारले माइतमा माइतको घर र माइत दाजु भाउजूको माइतको सम्पत्ति ओगटेर बसेको छौ? अनि त्यही भाउजूलाई भन्ने नआइज, साँगुरो छ, कोठा छैन, कुन आधारले भन्छौ? तिमी कतिसम्मको गए गुज्रेको बुहारी हौ? आफ्नै सासूको कुरा, आफ्नै नन्दा आमाजुको कुरा, अनि त्यही माइतमा बसेर समाज दुनियाँसँग कुरा काटेर बस्छौ, अनि ज्ञान चाहिँ त्यो बुहारीलाई छाड्छौ। तिमीमा कति ज्ञान छ? एकचोटि ऐनामा अनुहार हेर न, लाज शरम लाग्दैन? तिमीले तिम्रो सासूको लागि कति गर्यौ? तिमीले तिम्रो सासूको लागि कुन दिन एक कप चिया पकाएर देऊ, एक गिलास पानी दिएको छौ? माइतमा आएर त थेचारिएको छौ, अनि तिमी ज्ञान गुणका कुरा गर्न तिमीलाई सुहाउँछ? ज्ञान दिनको लागि आफू ज्ञान दिने लायकको व्यक्ति हुन पर्यो के? तिमीले तिम्रो घरमा बसेर सासू ससुरा सारा परिवार धानेर झेलेर मिलाएर बस्दाखेरि तिमीले भाउजू बुहारीलाई ज्ञान गुणका कुरा दिन मिल्छ। अनि हुँदा हुँदा बिचरा त बुढी भयो कि अनपढ बुद्धि नभएको बिचरा बुढेसकाल लाग्दै केटाकेटी हुने त्यो जन्मदिने आमालाई त्यो आफ्नै दाजुको बारेमा आफ्नै भाउजूको बारेमा भड्काउनलाई लासरम लाग्दैन? कुन नैतिकताले तिमी त्यहाँ माइतमा बसेर आफ्नै आमालाई भड्काउँदैछौ? भोलि दुःख पाउनु त तिम्रै आमा हो त, तिम्रै आमाले दुःख पाउँछ। त्यही भएर बेलैमा बुद्धि पुर्याउँ नन्दा आमाजु भनाउँदाहरू चाहिने त्यही भाउजू बुहारी हो, तिमीहरू होइन।
लाज शरम छैन रहेछ तँलाई तेरो छोरी त्यहाँ राखेर बुहारी मार्नु राख्ने। हामी पहिल्यै डराउनु पर्छ कि त्यो बिहे गरेको छोरी माइत आएर त्यसको घरमा नबसेपछि, धेरै उमेर गएर माइत बसेको छोरी भएपछि त्यो घरमा कहिले पनि बुहारी भाउजूलाई राम्रो हुँदैन। डर लाग्नुपर्छ पहिला नै। तिनीहरूले यसरी जन्जिर बुन्छ, यसरी जाल बुन्छ, त्यो जन्जिरको कप्टेरामा पार्छ। त्यहाँबाट त कति बुहारी मारिसक्यो त्यसरी आमा छोरी मिलेर ससुरो मिलेर। त्यो बाउ चाहिँ आफू पनि त्यहाँतिर घुम्दै थियो होला, चिचाउँदाखेरि मुख थुनु गएको थियो होला, मान्छेले नसुनोस् भनेर। त्यो बुहारी मर्नेको धङधङमा त्यसले यसरी तान्दाखेरि चाहिँ त्यसलाई लप्टाले कता कता पोलेको, त्यो पनि हस्पिटलमा राख्ने होइन, त्यसलाई जेलमा राख्ने, बुझ्नुभयो नि? त्यो बुढाले नि यति दुःख दिने रे, यति दुःख दिने रे त्यो बुहारीलाई, त्यो गाउँको मान्छेले त्यत्रो बोलिरहेछ। तपाईँले राम्रोसँग बयान लिएर गाउँलेको बयान लिने, त्यसले त त्यो चोरले म चोर भन्छ, त्यो ज्यानमारले म ज्यानमार भन्छ। गाउँको मान्छेले के भनिरहेछ? संसारलाई थाहा छ त्यो बुहारी मारेको भनेर। त्यो न्यायाधीशले, पुलिसले एकदमै एकदमै कमजोर मुद्दा लिएर जान्छन्। अनि त्यसपछि त्यो वकिलहरूले कता कता फटा फटा के कालो कोट लाएर कालोलाई सेतो, सेतोलाई कालो बनाइदिने। त्यो न्यायाधीशलाई माथि भाङडाङ र ठुङठुङ लाएर पैसा खुवाएपछि त्यहाँबाट यति धेरै अपराधी निकाल्ने, यति धेरै ज्यानमारा निकाल्ने, यति धेरै बलात्कारीहरूलाई निकाल्ने, होइन? कानुन यति कमजोर छ, यति यति पैसामा बिक्छ। त्यसकारण यो देशमा धेरै मान्छेहरू मारिरहेछ। कानुन कडा, माथि पैसा नखाने हो भने, यो झोलेहरू माथि नबस्ने हो भने, न्यायाधीशहरूमै झोले होइन, डाक्टर त्यस्तै झोले, अनि पोस्टमार्टम यस्तो फटा दिन्छ, यस्तो फटा। हाम्रो कतिवटा केस हामीले हेरेको केसहरू त्यस्तो दिएको छ। बुहारी चाहिँ यहाँ त्यो नन्दको, त्यो ससुराको, त्यो सासूको गुसोर्नुलाई त्यसलाई पकाएर दिनु, त्यसको लुगा धुनु, त्यसको घर सफा गर्नु है।
शुसिला दिदी, हार्दिक श्रद्धाञ्जली। माइती जतिसुकै बलियो भए पनि आफ्नो श्रीमान कमजोर भयो भने सबैले हेप्छ र आफ्नै श्रीमान गतिलो छैन भने छोरी मान्छेले नर्कको जिन्दगी जिउनुपर्छ। नर्क खोज्न कहीँ जानु पर्दैन। एउटा बाउ माइतीले के आफ्नो छोरीको हरेक कुराहरू स्वीकार गर्न सक्छ, तर डिभोर्स हुन लागेको छ, श्रीमानसँग छुट्न लागेको छ भन्ने कुराहरू कसैले पनि हतपत स्वीकार गर्न सक्दैन। मैले ज्यान गुमाउँदैछु भन्ने कुरा पनि थाहा थियो, मलाई यहाँ मनुना बाँच्नु भएको छ भन्ने कुरा पनि सबै थाहा थियो, तर पनि आफ्नो माइतीको इज्जत लुकाएर हाँस्न सक्नुभयो, आफै पीडा लुकाएर बाँच्न सिक्नुभयो। माइतीको इज्जतको लागि आज हेर्नु तपाईँले आफ्नो ज्यानै त्याग्नुभयो। तपाईँले न्याय पाउनै पर्छ शुसिला दिदी।
जुन घरले छोरी पालेर बसेको हुन्छ नि, त्यो घरले बुहारी कहिले पनि पाल्दैन। जुन घर छोरीको अधीनमा चलेको हुन्छ त्यो घरमा बुहारीले कहिले पनि इज्जत पाउँदैन। जुन घरमा बिहे गरिसकेको छोरीहरूले सानो सानो कुरामा हक जताउने अनि सानो सानो सल्लाह पनि छोरीलाई नसोधिकन नगर्ने खालको हुन्छ नि, त्यस्तो घरमा बुहारीले कहिले पनि ठाउँ पाउँदैन। त्यस्तो घरमा जति नै गरे पनि, जति नै मरिपेटे पनि नि, आफ्नै अङ्ग नै आधी काटेर दिए पनि न कहिले चित्त बुझाउँछन्, न कहिले जस नै दिन्छन्। भनिन्छ नि, पराई भनेको पराई नै हो, आधी मासु काटेर दिए पनि कहिले भो भनेर भन्दैनन्। शुसिला त अहिलेको उदाहरण मात्र हो। यस्तो सहेर बस्ने हेर्नु हो भने धेरै बुहारीहरू यसरी सहेर बसेका छन्। कोही जले, कोही जल्न बाँकी छन् र कोही बाँचेर पनि जलिरहेका छन्। अनि यसको अर्को गल्ती भनेको चाहिँ माइती पक्षलाई पनि जान्छ कि, किनभने माइतीलाई आफ्नो इज्जतको, आफ्नो समाजको यति धेरै माया हुन्छ कि त्यो छोरीभन्दा पनि, आफूले जन्माएको छोरीभन्दा पनि त्यो समाजको माया हुन्छ। माइतीलाई जलेको छोरी स्वीकार्छ तर डिभोर्स स्वीकार्न सक्दैन के। बार बार नराम्रो गर्दैछन्, मेरो छोरीलाई नराम्रो गर्दैछन्, कुट्दैछन्, पिट्दैछन्, हेला गर्दैछन्, अत्याचार गर्दैछन् भनेर बार बार हुँदाखेरि पनि अझै मिल्नपर्छ, सहनुपर्छ, तैँले चाहिँ सहनको लागि जन्मेको है, तैँले चाहिँ सहनुपर्छ भनेर सिकाइन्छ नि। अनि यसरी नै छोरीहरू जलेरै मरिने हो क्या। छोरी हुनु भनेको चाहिँ एउटा श्राप, सौभाग्य भनेर त त्यो फेसबुकको स्ट्याटसमा मात्र हो कि, त्यस्तो घरमा चाहिँ श्रापै सम्झिने हुन् कि। कहिले चाहिँ चेत खुल्छ? हामी छोरी मान्छेहरू चाहिँ आफैले आफैलाई माया गर्न सिक्नुपर्छ, न कसैको माइतको भर, न कसैको भर, कसैको नि भर, न समाजको भर, न कसैको पनि भर। जबसम्म आफूले आफूलाई माया गर्दैनौँ नि तबसम्म केही हुनेवाला छैन कि, यसरी नै जल्नुपर्छ।
नमस्ते, मेरो नाम चाहिँ प्रमिला तामाङ। हाल मेरो घर पनि उता सिन्धुली नै हो। हाल म चाहिँ अहिले काठमाडौँ छु। यो एउटा सिन्धुलीको घटनाले यति आक्रोशित बनाएको छ नि, जब हाम्रो गाउँ छिमेकमा यस्तो घटनाहरू हुन्छ भने पनि हामीले यस्तो घटनाहरूलाई घटाउनु हुँदैन। हाम्रो परिवारमा छ भने पनि एउटा सबै सिङ्गो परिवार नै भेडा बन्नु हुँदैन। एउटा हाम्रो घरमा एउटा परिवार नबुझ्ने हुनुहुन्छ भने एकले अर्कालाई सम्झाउँदाखेरि सम्झाएर अघि बढ्नुपर्ने ठाउँमा जब शुसिला बम्जन बहिनीको एउटा हत्या छ नि, एउटा यदि जुन छोरी मान्छे त्यही आमाबाट जन्मिन्छ भने त्यो आमाले पनि एउटा संस्कार कस्तो छोरीलाई दिएछ हैन? एउटा बुहारी सहनशील मेहनती, त्यो घरमा कति खटपट हुँदाखेरि पनि एउटा बुहारीले एउटा घरको इज्जत, माइतीको इज्जत सहनुपर्छ, धान्नुपर्छ। आमै मेरो माइतीको इज्जत फ्याँक्नु हुँदैन, कति सहनशीलतापूर्वक जति तिमीहरूले वचन लगाए पनि उसले कति सहेर बस्यो हैन? तर तिम्रो एउटा छोरी छ नि, कुर छोरी, एउटा घर गरेर खान नसकेर एउटा डिभोर्सी नारी, माइतीको शरणमा भिखारी कुकुर्नी बनेर आयो नि। तिम्रो छोरीले त घर व्यवहार गरेर खान सकेन। त्यो एउटा बुहारीले एउटा आफ्नो छोराछोरीको लागि कति तिमीहरूको वचन, कति कुटै हेपाइ पिटाइ सहेर बस्यो। हुन त एउटा श्रीमान गुना पनि हुन्छ, श्रीमानको पनि यसमा ठुलो हात छ। तिमी के कमाउने ठाउँमा बस्यो भन्दैमा रमाउनलाई त बालबच्चाले त त्यो आमाको सहारा कति ल्याइरहेको थियो हैन? तिमीहरूले यसरी जलाई जलाई मारेको छौ नि, तडपाई तडपाई मारेको छौ नि। तिमीहरूलाई एउटा जन्मकैद दिँदा पनि त्यो जन्मकैदले केही हुँदैन। तिमीहरू त आनन्द गएर एउटा जेलमा बस्छौ नि। तिमीहरूलाई त हो, तिमीहरूलाई मेन्टली होला अब, तर तिमीहरूलाई आफ्नो शरीरमा अलिकति घाउ चोट लाग्दाखेरि पनि त कति तडपिन्छौ नि। तर त्यो जसरी त्यो बुहारीलाई तडपाई तडपाई मारेको छौ नि, तिमीहरूलाई पनि त्यसै गरेर गोली हानेर तडपाई तडपाई फाँसी गोली हानेर मार्नुपर्छ, त्यो जेलमा होइन कि। एउटा तिमी त छोरीबाट बुहारी भइसके पछाडि एउटा अर्काको घरमा गइसकेपछि एउटा डिभोर्सी नारी थियौ तिमी। तिमीले त एउटा पाठ सिक्नु पर्थ्यो। आमा, म पनि कुनै छोरीबाट बुहारी भएको थिएँ, मैले नै अलिकति यस्तो हेपाइ पेलाइ सहेर म पनि माइतीको शरणमा आएर बस्नु पर्यो। हजुरहरूले कुनै बुहारीमाथि गल्ती गरिराख्नु भएको छ भने यसरी नगर्नुहोस् है भनेर एउटा पाठ सिकाउनु पर्ने ठाउँमा तिमी नै कुर अपराधी बनेर निस्क्यौ कि। एउटा सिङ्गो परिवार, एउटा सिङ्गो समाजलाई नै तिमीले यस्तो तहल्का मचाइदियो कि। हुन त तिम्रो सोचाइमा भइसक्यो, तिमी अब हुन त तिमी जिउँदो लास भइसक्यो, एउटा समाजबाट बहिष्कार। तिमीले त कुनै पनि केटाले अपनाउन पनि सक्दैन, एउटा डिभोर्सी नारी हो। तर डिभोर्सी नारीहरू कस्तोसम्म हुन्छ भन्ने कुरा त्यो एउटा नारीलाई थाहा हुन्छ। तर तिमीले त आफ्नो भाउजूलाई मारेर, आफ्नो बुहारीलाई मारेर, तिमी सासू र आमा त, सासू र नन्द त एउटा महान बन्यो होइन। थुक्क घिन लाग्छ।
जस्टिस फर सुशीला बन्जौँ, छोरी पाल्नेले बुहारी पाल्न सक्दैन भनेर कति दिदीबहिनीले भिडियो बनाएको देखेँ कि मैले है। उहाँहरूलाई म क्लियर रूपले भनिदिन्छु कि तिमीहरू जस्ता भाउजू बुहारीहरू छन् नि जो जो तिमीहरू जस्ता आइमाईले त्यस्ता बुहारीहरूलाई मर्न बाध्य बनाउँछौ तिमीहरू जस्ता आइमाईहरूले, बुझ्यौ नि? तिमीहरू जस्ता आइमाईहरूले त्यस्तो पीडितमा परेका ती दिदीबहिनीलाई मार्न बाध्य बनाउँछौ, मर्न बाध्य बनाउँछौ। कसरी म यहाँ भन्दैछु, तिमीहरू त्यो घरमा बस्छौ उसको माइतीमा, तिमीहरूका नन्द अमाजु, अनि त्यो नन्द अमाजु घर आएको तिमीहरूलाई देखि रुच्दैन, माइत आएको त देखि मन पर्दैन। सत्य कुरा बोल्दैछु, माइत आएको देखि रुचाउन्नौ तिमीहरूले। माइतीमा आएर ती दिदीबहिनीले मलाई यसो यसो हुँदैछ, मलाई सासूले यस्तो गर्नुभएको छ, मलाई ससुराले यस्तो गर्नुभएको छ, मलाई नन्द अमाजुले यस्तो गर्छन् भन्दाखेरि आफू चाहिँ नन्द अमाजु भएर मलाई यहाँ यति पीडा दिएर बसिरह, उसको चाहिँ नन्द अमाजुले चाहिँ के अरे नराम्रो अरे, अनि आफू चाहिँ आफ्ना नन्द अमाजु चाहिँ अगतिला अरे, आफू चाहिँ खुब गतिली भयो जस्तो भनेर भन्ने तिमीहरू भाउजू बुहारी हौ, बुझ्यौ नि, तिमीहरू। अनि त्यसपछि त्यो बुवा त्यो छोरीले त्यो माइतीमा आएर आफ्नो दुःख पोख्दा, पीडा पोख्दा हैन, उसलाई साँच्ची नै परेको हुन्छ पीडा। तर तिमीहरूको हेर्ने नजर के छ? आफू चाहिँ राम्री, आफू पनि त नन्द हो नि, आफू चाहिँ राम्री, मलाई यहाँ कति पीडा दिएर बसे, उसलाई चाहिँ आफ्नो नन्द आमाजीले चाहिँ पीडा दियो भनेर यहाँ आएर सुनाउँछ भनेर तिमीहरूले नै भन्छौ, तिमीहरूले नै। अनि सासू ससुराले छोरीलाई माया गरेको, ऊ छोरीलाई माया गर्यो, हामीलाई बुहारीलाई चाहिँ के माया गर्थे तिमीहरूले नै भन्छौ। अनि त्यो छोरीले कसरी आउने माइतीमा आएर आफ्नो पीडा कसरी भन्ने, त्यो आमा बाउले कसरी बाध्य हुन्छन् त्यो छोरीलाई घर जा भन्नलाई। एउटा रुँदै आएको छोरी माइतमा रुँदै आएको छ हैन, त्यो बुहारीले त्यो नन्दलाई देखि रुचाउँदिने, देखि रुचाउने, फुटेको आँखाले पनि देख्न रुचाउने। त्यो बुहारी नन्द आमाजु घर माइतमा आयो कि रडाको चलिहाल्छ, त्यो निकाल्ने तिमीहरू भाउजू बुहारी। अनि त्यसपछि ती आमा बाउ बाध्य भएर भो छोरी जस्तो भए पनि त्यही घर गरेर खा, नआइज यहाँ यस्तो रडाको हुन्छ भनेर, हाम्रो पनि बासी उठी बास हुन्छ तँ आइस भने भनेर ती आमा बाउ बाध्य भएर छोरीलाई पठाउँछन् हैन। त्यो छोरी उहाँमा घरमा कति पीडामा बसिरह, कस्तो भइरहेको छ, के भोगिरहेको छ, सबै थाहा छ माइतीमा। तर तिमीहरू जस्ता भाउजू बुहारीले गर्दाखेरि त्यो छोरी जबरजस्ती, ती बाबुआमाले जबरजस्ती त्यो छोरीलाई माइत नआइज छोरी घरै जा, जस्तो हुन्छ जे हुन्छ हैन, एक छाक खाना देखान् त्यहीँ बस भनेर पठाउन पर्ने बाध्यता हुन्छ के, बाध्यता, बुझ्यौ नि। त्यो कारणले गर्दा त्यो बुहारी, अर्काको घरकी बुहारी, तिमीहरूकी घरकी नन्द आमाजु मरेका छन् के। तिमीहरू जस्ता भाउजू बुहारीले त्यो नन्द आमाजुलाई सपोर्ट गरिदिने हो भने कसैलाई मर्नु पर्दैन के, कसैका चेलीबेटी मर्नु पर्दैन, बुझ्यौ नि। त्यही छोरी भएको कारणले, त्यही छोरीलाई माइतीमा ढोका खुल्ला नहुनु भएको कारणले गर्दाखेरि मर्न बाध्य भएको छ छोरी। त्यो छोरी शुसिला बाउजू बुहारी भएर मर्यो किनकि छोरीको रूपमा उसले सपोर्ट पाएन के, माइतीमा सपोर्ट पाएन, त्यही भएर मरिरहेको छ। कसरी माया पायो उसले छोरी भएर, कसरी छोरी पाले, तिमीहरूले कसरी पाल्यौ छोरी, त्यसरी नै मर्न जा भन्ने। म त बुझ्नै सक्दिनँ कि यिनीहरूका दिमाग कस्ता हुन्, यी दिदीबहिनीका आजभोलिका आइमाईहरूको दिमाग कस्तो हो, म त केही बुझ्नै सक्दिनँ। मैले यस्ता सोच्छु कि होइन, म अरू जस्तो हुन नसकेका हो कि के हो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको।